नमस्कार सम्पूर्ण वाइटी परिवारमा मेरो वाइटीको सहयात्रामा साथ दिनुहुने सम्पूर्ण मेरा मित्रहरू, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णमा पुनः म नमस्कार साथै स्वागत गर्दछु। यहाँहरूले आजको भिडियोको विषयमा थम्बनेल्सबाट पनि केही कुरा जानकारी पाइसक्नु भएको छ। जुन थम्बनेल्स देख्नु भएको छ त्यसबाट अनुमान लगाइसक्नु भएको छ र यहाँहरूले देखाउनु भएको माया, ममता अनि यहाँहरूको सहयोगको कारण आज मैले यो ठाउँ, यो प्लेटफर्ममा एउटा चाहिँ खुड्किलो पार गरिसकेको छु, जुन मोनिटाइज प्रक्रियाको खुड्किलो। यो धेरैभन्दा धेरै कठिन हामीलाई चाहिँ त्यो के भन्छ भोटे साङ्लो भने जस्तो स्टेप हुँदो रहेछ। यो काम गर्दै जाने क्रममा यो अनुभव प्राप्त भयो र यो भोटे साङ्लोलाई पार लगाउन यहाँहरू सम्पूर्णको सहयोग, हौसला अनि यहाँहरूले देखाउनु भएको बाटो जुन यो वर्णन गरेर अपूर्ण रहनेछ, जुन सहयोग, सद्भाव, एउटा माया देखाइदिनु भएको कारणले आज मोनिटाइजेसन प्रक्रिया पछाडि जुन गुगल एडसेन्स पिनको लागि आवश्यक पर्ने $10 प्राप्त भई विभिन्न साथीभाइहरूले मेम्बरसिप, सुपर च्याट मार्फत पनि सहयोग गर्नुभएको छ। उहाँहरूको मैले नाम त यहाँ लिन चाहिनँ, मैले जस जसले गर्नुभएको छ उहाँहरूको मैले जुन स्क्रिनसट गरेर कम्युनिटी पोस्टमा पोस्ट गरिसकेको छु। र जोसले सुपर च्याट अथवा मेम्बरसिप मात्र नभई सम्पूर्ण रूपमा मेरो च्यानलमा जोडिनु भएर, मेरा भिडियोहरू हेरिदिनु भएर अनि भिडियोबाट जुन बज्ने एडहरू स्किप नगरिकन हेरिदिनु भएर युट्युबबाट प्राप्त हुने रोयल्टी समेत गरी गुगल एडसेन्स पिनको लागि प्राप्त भइसके पछाडि मैले गुगल एडसेन्स पिनको लागि एप्लाई गरेको थिएँ र त्यो एप्लाई गरेको लगभग 10-12 दिनभित्रमा गुगल एडसेन्स पिन चाहिँ मलाई प्राप्त भएको थियो। किनभने हुलाक मार्फत आउँदा आएर पनि बिचमा नेपालमा चाहिँ सार्वजनिक बिदाहरू परेकोले गर्दाखेरि त्यो बिदाले गर्दाखेरि केही समय लागेको थियो र त्यस पश्चात पनि मैले एक दिन दुई दिन होल्डमै राखेर मैले गुगल एडसेन्स पिन यहाँहरू माझ जुन यहाँहरूले देखाउनु भएको, दिनुभएको माया ममता छ त्यसलाई म यहाँहरू समक्ष खुसी सेयर र यहाँहरूकै सहयोगले यो प्राप्त भएको हुँदा यहाँहरू समक्ष मैले यो देखाउँदै यसलाई हामीले कसरी चाहिँ हामी गुगल एडसेन्स पिनलाई कसरी हाम्रो च्यानलमा सेटिङ गर्ने भन्ने विषयमा मैले केही कुराहरू, मैले जानेका कुराहरू, किनभने मभन्दा अग्रज जो हुनुहुन्छ, अग्रजहरू मेरो च्यानलभन्दा जो ठुलो च्यानल र अगाडि बढिसकेको च्यानल, ग्रो भइसकेको च्यानल छ, उहाँहरूका लागि त यो सामान्य कुरा हुनसक्छ। तर मभन्दा पछाडि जो आइरहनु भएको छ, भर्खर भर्खर युट्युबमा एउटा लगाव राखेर चाहिँ युट्युबप्रति काम गरिरहनु भएको छ, उहाँहरू धेरैजनालाई त्यो थाहा नहुन सक्छ। किनभने मैले लाइभमा बस्दा पनि धेरै साथीभाइहरूले धेरै कुराहरू सोधिरहनु भएको छ। किनभने हामी जसलाई जानकारी छ, जानकारी भएकालाई सामान्य लाग्न सक्छ, तर जानकारी जसमा छैन, जसलाई चाहिँ सिक्न एउटा उत्साह भइरहेको छ, उहाँहरूको लागि भने एकदमै एउटा चाहिँ महत्त्वपूर्ण र एउटा सिकाइको माध्यम बन्नेछ। त्यसले गर्दाखेरि म यहाँहरू सबैजनालाई पुनः यो गुगल एडसेन्स पिन प्राप्त गर्ने समयसम्म गर्नुभएको सहयोगको प्रति आभार व्यक्त गर्दै पुनः भविष्यमा पनि यहाँहरूले साथ सपोर्ट दिइरहनुहुनेछ, सहयोग गरिरहनुहुनेछ, माया गरिरहनुहुनेछ र म पनि यहाँहरूले गर्नुभएको मायालाई मैले पनि मेरो एउटा कर्तव्य सम्झेर म पुरा गर्ने बाचा गर्दै म यहाँहरूसँग पुनः भिडियोलाई स्किप नगरी हेरिदिनु हुन र बज्ने एडहरू बजाइदिनु हुन अनुरोध गर्दै गुगल एडसेन्स पिन हामी कसरी सेट गर्ने र हामीले सेट गर्न मिस्टेक गऱ्यौँ भने के हुन्छ भन्ने विषयमा म भिडियो अगाडि बढाउँदैछु। यहाँहरूले हेरेर सल्लाह सुझाव, कमेन्ट र लाइक, कमेन्ट, सेयर गर्नलाई नभुलिदिनुहोला। म यहाँहरूलाई अब गुगल एडसेन्स पिन कसरी सेटिङ गर्ने भन्नेतर्फ लिएर जाँदैछु। भिडियो पुरा हेर्नुहोला। सर्वप्रथम तपाईहरू आफ्नो गुगल ब्राउजरमा जानुहोस्। गुगल ब्राउजरमा गइसकेपछि तपाईले गुगल एडसेन्स लगइनमा जानुहोस्। तपाई गुगल एडसेन्स लगइनमा गइसकेपछि साइन इन गर्नुहोस्। साइन इन गरेपछि तपाईको यो इन्टरफेस जुन खुलेको छ, तपाईहरुले जतिवटा गुगल जिमेल आइडी चाहिँ तपाईले लगइन गर्नुभएको छ तपाईको डिभाइसमा, त्यो सबै सो गर्नेछ। अनि तपाईले त्यतिखेर चाहिँ तपाईको कुन हो गुगल एडसेन्स पिन को लागि बनाउनु भएको त्यसमा जानुहोस्। म त्यसमा जाँदैछु लगइनको लागि। अब यसले प्रोसेसिङ गरिरहेको छ, देखाइरहेको छ। अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ माथि रातो अप्सन है, रातो अप्सनमा your payment are hold because you need to verified your address भनिरहेको छ। किनभने यो गुगल पिनको चाहिँ हामीले नहालिसकेपछि भनेको उसले यो अप्सन देखाउँछ। अब तपाईलाई यो तिनटा जुन डट तेर्सो धर्का दिएको छ त्यहाँ गएर एकाउन्टमा जानुहोस्, setting, account info, sorry, verified check, verified check, verified your identity. अब आइडेन्टिटी भेरिफिकेसन तपाईको यहाँ कम्प्लिट देखाइसकेको छ। अब तपाईको एड्रेस भेरिफिकेसन तपाईको निड एक्सन भनेर देखाएको छ। अब निड एक्सन भनेर देखाएको छ किनभने यहाँ मैले पिन हालेको छैन। पिन नहालिसकेपछि उसले त्यहाँ चाहिँ अब पिन लगाएपछि मात्रै अरू सबै कुराहरू देखाउने हुन्छ। अब म यहाँ चाहिँ पिन मेरो जुन प्राप्त भएको पिन छ त्यो म पिन लगाउन गइरहेको छु। अब मैले मेरो पिन लगाइसकेको छु। अब मैले यहाँ सबमिटमा गएर चाहिँ ओके गर्नेछु। तपाईहरुले पनि धेरै केयरफुल गरेर चाहिँ तपाईहरु लगाउनुहोला, किनभने यो चाहिँ 3 पटकसम्म गुगलले तपाईलाई चान्स दिनेछ। तर 3 पटकमा पनि तपाईले गलत कोड टाइप गर्नुभयो भने तपाईले को गुगलले चाहिँ ब्लक गर्नेछ। ब्लक गरिसकेपछि तपाईले फेरि रिसेन्ड पिनको लागि एप्लाई गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि समय लाग्न सक्छ, त्यसले गर्दा त्यो गल्ती नगरौँ। अब तपाईहरुले देखिरहनु भएको छ मेरो आइडेन्टिटी भेरिफिकेसन कम्प्लिट भइसक्यो, एड्रेस भेरिफिकेसन पनि कम्प्लिट भनेर यहाँ देखाइसक्यो। तपाईहरुले यहाँ कम्प्लिट देख्न सक्नुहुनेछ, किनभने यहाँ कम्प्लिट भनेर देखाइसक्यो, माथि पनि कम्प्लिट भनेर देखाइसक्यो है। यसरी चाहिँ तपाईहरुले पनि गुगल एडसेन्स पिनहरूलाई होसियारीपूर्वक सेट गर्नुहोला। तपाईहरुले जुन भिडियो हेरेर जानकारीमूलक भिडियो लाग्यो भने जो नयाँ युट्युबरहरू हुनुहुन्छ उहाँहरूले फेरि पनि प्रतिक्रिया दिनुहोला। कुनै यस्ता टेक्निकल सम्बन्धीका भिडियोहरू तपाईहरुले नजानेका कुराहरू पनि म यहाँहरूलाई मैले जानेको कुराहरू म सेयर गर्नेछु र भिडियोलाई स्किप नगरी हेरिदिनु भएकोमा धन्यवाद र लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला भन्दै यहाँहरूसँग बिदा माग्छु। जय श्री राधे।